छोरीको जब कसैको धेरै छोरी हुन्छ नि, कति धेरै अपमानित गर्छ त्यो समाजले।
हो।
किन भन्दाखेरि हामीलाई समाजले अपमानित गर्यो, देशले अपमानित गर्यो, हामीलाई सबभन्दा पछाडिको स्थानमा राखिदियो, तर भगवान्ले हामीलाई सबसे अगाडिको स्थानमा राखिदिनु भएको छ। यो समय कहिले पनि पर्खिँदैन कि कसैको लागि।
हो।
अब अहिले देखेको मान्छे पछि देखिन्छ भन्ने पनि हुँदैन नि त।
हो।
त्यो मूर्ति भनेको कोही पनि देवता होइन, अनि कि हामी मनुष्य नै हो। हामी कति धेरै असन्तुष्टि छौँ, चाहे ठुलो धनी मान्छे राजा नै किन नहोस्, खुसी छैन कि किन छैन?
छैन।
उसले आफ्नो अस्तित्व जानेको छैन। बापलाई चिन्नुपर्छ, आत्माको बापलाई चिन्नुपर्छ। हाम्रा शरीरका त सबैका बाआमा छन्, तर शरीरका बाआमाले हाम्रो यस्तो साधनहरू त पूर्ति गर्न सक्नुभयो, तर अन्दरको खुसी हाम्रा बाआमाले पनि दिन सक्नु भएन।
दिन सक्नु भएन, हो।
त्यो एक भगवान्ले मात्रै दिन सक्नुहुन्छ। किन भन्दा हामी सबै मनुष्यहरू भगवानका सन्तान, चाहे मुस्लिम हो, चाहे हिन्दू हो, चाहे क्रिस्चियन हो, चाहे बौद्धिस्ट हो, चाहे जोसुकै, हामी सब एक ईश्वरका सन्तान। भक्ति मार्गमा नि
हामी किनभने हामी एउटै ईश्वरका सन्तान हौँ र हामी एउटै आकाशमुनि बसेका छौँ, एउटै छाता ओढेर। हामीले कसैलाई अन्यथा देख्नु हुँदैन।
त्यही भएर हामी सबै मनुष्यलाई एक वसुधैव कुटुम्बकम एक धागोमा बाँध्नको लागि भगवान् आउनुभएको। यो सृष्टि गोलो छ, सबै यो सृष्टिमा बस्छ नि मनुष्यहरू, चाहे कोही विदेशमा होला, चाहे कोही सहरमा होला, चाहे कोही गाउँमा होला, तर हामी मनुष्य मनुष्य नै छौँ नि।
हो त।
जातपातको नामले यति धेरै लडाइँ भयो, आखिर ऊ मुस्लिम पनि मरेर जान्छ, हामी हिन्दू पनि मरेर जान्छौँ, उनीहरूको खुन पनि रातो छ, हाम्रो पनि खुन रातो छ, तर जातपातको नाममा कति धेरै विभेद भएको छ, अनि छोराछोरीको नाममा कति धेरै विभेद भएको छ।
हो त, हो त। हो नि।
यानि कि छोरीको जब कसैको धेरै छोरी हुन्छ नि, कति धेरै अपमानित गर्छ त्यो समाजले।
हो नि, त्यही होइन।
यानि कि छोरीलाई एउटा नर्कको द्वार भनेर चिनिन्छ।
आखिरी छोरा र छोरीले गर्ने के, छोराले चाहिँ के पो गर्छ र छोरीले के गर्दैन?
तर भगवान् त एउटा यानि कि हामी जस्तै कन्या माताको उद्धार गर्नको लागि, शरीरको ढोका खोलाउनको लागि आउनुभएको। किन भन्दाखेरि हामीलाई समाजले अपमानित गर्यो, देशले अपमानित गर्यो, हामीलाई सबभन्दा पछाडिको स्थानमा राखिदियो, तर भगवान्ले हामीलाई सबसे अगाडिको स्थानमा राखिदिनु भएको छ। किन भन्दाखेरि एक कन्याबाट 100 ब्राह्मणको उद्धार गर्न सक्छ अरे कि एउटा कन्याले। कन्या त्यति धेरै पवित्र गाइन्छ। त्यही भएर त हामीले आफूले आफूलाई बुझ्नुपर्ने समय आएको छ। हजुर सुन्नु यो, यानि कि यहाँ पढेर ठुलो इक्जाम दिनुपर्छ भने केही पनि छैन, कानले सुनिराख्ने कति धेरै आनन्द लाग्छ के, धेरै आनन्द लाग्छ।
असाध्यै असाध्यै।
जब हामी सुन्थ्यौँ नि यति धेरै आनन्द लाग्थ्यो कि पुरै स्वर्गमा गएको फिल हुन्थ्यो कि, चाहे भले खानालाई नहोस् तर सुन्नुपर्छ भन्ने फिल हुन्थ्यो कि। हजुर पनि आउनुपर्दछ, सुन्नु, विचार गर्नु, आफैले मनन चिन्तन गर्नु, सही हो कि गलत हो भनेर छुट्याउने। किन भन्दा यस्ता नामका आधारमा धेरै संस्थाहरू खोलिएका छन् अहिले, धेरै लाखौँ छन्।
हो, छन्।
जानु भन्छन् हामी आध्यात्मिक ज्ञान दिन्छौँ, यो दिन्छौँ, ऊ दिन्छौँ भन्छ, तर कसैले कसैको उद्धार गर्न सकेको छैन। हजुर पनि एकचोटि हेर्नु। किन भन्दाखेरि समय कहिले पनि पर्खिँदैन कि कसैको लागि।
हो।
अब अहिले देखेको मान्छे पछि देखिन्छ भन्ने पनि हुँदैन नि त। त्यही भएर हामीले जे कुराहरू गर्नुपर्छ टाइममै गर्नुपर्छ, किनकि हामीले टाइममा खाना खाएन भने के हुन्छ, बिरामी हुन्छौँ नि।
हुँदैन, हुँदैन। हो। बिरामी हुन्छन् नि।
हो, त्यही भएर अहिले भगवान् आएको समय हो, हामीले भगवान्को ज्ञान लिएनौँ भने अनि पछि धेरै पछुताउनु पर्छ कि। त्यही भएर अहिले हामीले भगवान्को ज्ञान लिनुपर्छ, पढाइ पढ्नुपर्छ। बाहिरी दुनियाँको जस्तो परीक्षा हुन्छ फेल हुन्छु भन्ने होइन, यो कुनै डक्टर इन्जिनियरको पढाइ होइन। यहाँ त भगवान् हामी मनुष्य से देउता बनाउनुको लागि आउनुभएको। आजसम्म हामीले जुन यानि कि मन्दिरमा मूर्तिहरूलाई पुज्दै आएको थियौँ नि, त्यो मूर्ति भनेको कोही पनि देवता होइन, यानि कि हामी मनुष्य नै हो।
हो।
जब भगवान्ले हामी मनुष्यलाई पढाइ पढाउनुहुन्छ नि, तब हामी मनुष्य से देउता बन्ने। अहिले त हामी राक्षस जस्तो बनेको छौँ, हामीभित्र कति धेरै काम क्रोध लोभ अहङ्कार छ नि त।
हो।
हामी कति धेरै असन्तुष्टि छौँ, चाहे ठुलो धनी मान्छे राजा नै किन नहोस्, खुसी छैन कि किन छैन?
छैन।
उसले आफ्नो अस्तित्व जानेको छैन। किनकि हामीले आफ्नो शरीरका आधारमा, नामका आधारमा आफ्नो परिचय दिएको छौँ नि त। जस्तै अहिले मैले हजुरलाई सोध्यो भने हजुर आफ्नो नामको आधारमा परिचय दिनुहुन्छ, तर हजुरको असली परिचय त्यो होइन। यानि कि हजुरलाई कसैले चलाइराखेको छ अन्दरबाट। जस्तै एउटा गाडी हुन्छ नि, गाडीलाई कसले चलाउँछ? ड्राइभरले चलाउँछ नि त। हो, हजुरलाई पनि आत्माले चलाइराख्नु भएको छ। जस्तो कि हजुर टिका लाउनु भएको छ नि, हो आत्माको निवास त्यहीँनिर हुन्छ। किन त्यहीँनिर हुन्छ? उँचो कोटीमा बस्छ। जस्तो कि एउटा उदाहरणको रूपमा राजा हुन्छ नि, राजा उँचो गद्दीमा बसेर नै पुरो राज्य गर्छ नि त। हो, आत्मा पनि एकदम पवित्र हुन्छ। त्यही भएर उँचो कोटीमा यानि कि जुन हामी टिका लगाउँछौँ नि, त्यहाँमा बसेर पुरो यो शरीर भनेको हाम्रो प्रजा हो, पुरो शरीरलाई चलाइराखेको छ। जब तक यो शरीरमा आत्मा रहन्छ त्यो तब तक हाम्रो शरीरले काम गर्छ। जब शरीरबाट आत्मा गयो भने के भन्छ? मान्छे मऱ्यो, उसको स्वर्गमा बास होस् भन्छ। हो, त्यही भएर हामीले असली परिचय चिन्नुपर्छ, सो अस्तित्वमा टिक्नुपर्छ। जब खुदको परिचय जान्छौँ नि, स्वतः खुसी आउँछ। खुसी हुनको लागि धन सम्पत्ति चाहिँदैन, ठुलो मान्छे बन्नु पर्दैन, या अन्दरबाट सन्तुष्टि भयो भने खुसी यहीँनिर छ।
सबै कुरो खुसी आत्मा हुनु पर्यो।
हो, त्यही भएर असली परिचय जान्ने बित्तिकै हामी सबैलाई खुसी मिल्छ।
हो, त्यही त।
अहिले भनेको एकदम नाजुक समय आइसकेको छ, हामी सबै दुखी छौँ, कोही पनि खुसी छैन।
छैन, छैन।
भर्खर जन्मेको बच्चा पनि खुसी छैन।
अहिले बच्चा पनि पेटबाट कति धेरै बिराम लिएर आएको हुन्छ नि त, कति धेरै हुन्छ नि त।
हो त, हो त, हो।
हो, त्यही भएर हामीले आफ्नो अस्तित्व नजान्नकै कारण हामी यति धेरै दुःखी भएको।
हो।
आजसम्म धेरै यस्ता आध्यात्मिक नामका आधारमा धेरै धर्मगुरुहरू आए, धेरै धर्म परिवर्तन गर्नेहरू पनि आए, तर दुनियाँ कसैले पनि परिवर्तन गर्न सकेन। यदि परिवर्तन गर्न सकेको भए खै त दुनियाँ परिवर्तन भएको। अहिले उदाहरणको रूपमा जेनजीहरूले भने, आन्दोलन गरे, हामी देश परिवर्तन गर्छौँ भने खै त देश परिवर्तन भएको, उल्टै हाम्रो लाखौँ करोडौँको सम्पत्ति ध्वस्त गरिदिए।
भएको। त्यही त। झन् सबै उडालिएका छन्, होइन र?
मनुष्यले मनुष्यको उद्धार गर्न सक्दैन, मनुष्यले त मनुष्यको उद्धार त सिर्फ भगवान्ले मात्रै गर्न सक्छ।
सक्दैन, सक्दैन, सक्दैन।
हो, हामीले भगवान्
मान्छे, हामी मान्छे हौँ, मान्छेले मात्रै आँटेर हुने कुरा केही पनि हुँदैन।
हो।
भगवान् स्वयं आत्मामा नआएर सफल केही काम पनि बन्दैन।
हो, हामीले एउटा सही रास्ता दिने को उसलाई चिन्नुपर्छ। जब हामी उसलाई चिन्छौँ, उसले देखाएको बाटोमा हिँड्छौँ, तब पो हामी सही बाटोमा पुग्छौँ, तब पो हामी सही इन्सान बन्छौँ। हुन त यति धेरै पपुलेसन भयो, अहिले धेरै मान्छेहरू यति धेरै पपुलेसन भयो, तर पनि मान्छे विकासको पछाडि, साइन्सको पछाडि भागे। यानि कि मान्छेहरू मङ्गल चन्द्र ग्रहमा त पुगे, यत्रो यत्रो एटम बमहरू बनाए, तर पनि मान्छे खुसी छैन। आफूले आफूलाई सोध्नु, म को हो त, कहाँबाट आयो धरतीमा, मेरो असली परिचय को हो त? हजुरको यो शरीर त बाबाबाट जन्म भयो, तर आत्माको जन्म कहाँबाट भयो, आत्माको पिता को हो, म यही धरतीमा किन आएँ, के को लागि आएँ, केही न केही कारण त हुन्छ नि त।
हो त नि, हो त नि।
जब कि हामी स्कुलमा पढ्न जान्छौँ, डक्टर, इन्जिनियर, पाइलट, वकिल बन्नको लागि जान्छौँ नि त, यहाँ आउनको पनि उद्देश्य हो। भगवान् आएर हामी नर से नारायण, नारी से लक्ष्मी बनाउनुहुन्छ। जसै कि हामीले भक्ति मार्गमा सुन्दै आएको थियौँ नि, सतयुग, त्रेता, द्वापर, कलियुग थियो। हामी जब हामीले भगवान्को पढाइ पढ्छौँ नि, तब पो हामी सतयुगमा जान्छौँ, तब पो हामी नर से नारायण, नारी से लक्ष्मी बन्छौँ। यानि कि भक्ति मार्गमा त्यति धेरै लक्ष्मीनारायणको, यानि कि सत्यनारायणको कथाको कति धेरै गायन छ नि, त्यो कुनै अरूको होइन, हाम्रै हो। जब हामी भगवान्को पढाइ पढ्छौँ नि, हो, जब हामी भगवान्को असली पढाइ पढेर नै हाम्रो त्यति धेरै गायन बन्छ, त्यति धेरै मूर्तिहरू बन्छन्। अहिले हामी आफ्नो पूजा आफै गरिराखेका छौँ, यति धेरै मन्दिरमा जान्छौँ त खै त हामीमा सन्तुष्टि?
हो त।
एकछिन त सन्तुष्टि हुन्छ, टेन टेन घन्टी बजाउँछौँ, टिका लगाउँछौँ, सन्तुष्ट हुन्छ, फेरि उही दुःख हुन्छ, उही चिन्ता हुन्छ, उही तनाव हुन्छ।
हो, उही दुःख हुन्छ।
खै त? किनकि हामीले आफूले आफूलाई बुझ्नुपर्ने आएको छ। यो यानि कि यो शरीर भनेको मन्दिर हो, यो मन्दिरलाई सजाउने बेला आएको छ।
हो।
त्यहाँभरको मूर्ति भनेको यो आत्मा हो, यो आत्मालाई चिन्ने बेला आएको छ। यदि अहिले समयमा हामीले आफूले आफूलाई।